Hello everyone, welcome and welcome back to my new vlog. So फेरि पनि म मेरो दैनिक क्रियाकलापहरू लिएर हजुरहरूमा आइसकेँ। बिहानको सबै काम सकेर मैले छोराहरूलाई खाना खुवाइसकेँ, बुढाले पनि खाना खाइसक्नुभयो। सो म चाहिँ नुहाएको छुइनँ, अब जान्छु नुहाएर आउँछु अनि त्यसपछि छोराहरूलाई रेडी पारेर स्कुल पठाउँछु। थुमल म पछि भन्छु, जानु त ल जा, बाई बाई।
बाई।
मेरो छोरा जाँदैछ अब स्कुल, ठुलो छोरा। दादा ऊ भाइलाई पनि बाई गरिदियो अरे। अहिले छ
दादा, दादा
जाँदैछ मेरो ठुलो छोरा। स्कुल जाने मेरो बाबा, आइज आइज।
आमा आमा।
म पनि जानु। अनि मलाई बाई नगर्ने, दादाले मलाई बाई गरेर जानुभयो रे। दादा मलाई बाई गरेर जानुभयो अनि सानो पनि बाई गरेर जानुपर्छ नि ल। म पनि जानु, म पनि जानु। चप्पल लगाउनु त मम्मी, म पनि जान्छु, म पनि चप्पल लगाउँछु, ढोका लगाउँछु, ढोका लगाउनु पऱ्यो, मान्छे पसिहाल्छ अरे हाम्रो घरमा। ल जाउँ। बाई। म पनि बस्नु। ल ल ल ल। कति बजे आउनु बाबा? 4 बजे। आजदेखि ल्याउनु भएको कि क्या हो नानीलाई? ए आज ढिलो भयो। म्याम भनेर बोलाउँदै।
अब आफै जा ल।
आफै जान्छ नि मेरो सानो, अब नरोइकन। ल ल, म 4 बजे आउँछु। ल ल, बाई बाई। साथीहरू, म चाहिँ अब नानीलाई पुर्याएर आएर रेडी भइसकेँ। अब चाहिँ म जान्छु पार्लर। हेलो, गर्ने हो चल्दैछ त्यसो भए। ल, आज एउटा न्यू हेयर स्टाइल सिक्छौँ हामी। यो छिट्टो प्र्याक्टिस गरिसक। त्यसको तुलनामा यो सानो छ, यस्तो फ्ल्याट बनाउनु सक्यो भने त। यिनीहरूले नि यही नै हो म्यान बेहुलीलाई चाहिने। फेरि बेहुलीको लागि बेहुलीको स्टाइलमा एकदमै इम्पोर्टेन्ट हुन्छ। ब्राइडल मेहेन्दी बनाएको। यहाँनिर चाहिँ मेहेन्दी क्लासको पेन्सिल आर्ट चल्दैछ।
कबुतर भन्छ
बनाउन आँटेको कि उल्टो? ए सुल्टो त यहीँबाट हुन्छ, यसरी तानिन्छ। तर उल्टो बाट्दा चाहिँ यहाँबाट स्टार्ट हुन्छ र उल्टो बाट्दा चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ अनि सुल्टो बाट्दा चाहिँ अलिक माथिबाट स्टार्ट गर्छौँ। अलिक मजाले कपाल न, यहाँ धेरै पातलो हुन्छ फेरि। मजाले यहाँबाट पनि। सो यहाँ मेरो बहिनीले स्टाइल बनाइरहेको छिन्। मेरो चाहिँ अब छोरा लिन जाने बेला भइसक्यो, 3 बजिसक्यो, 3 भन्दा नि बेसी भइसक्यो। अब चाहिँ म चाहिँ छोरा लिन जान्छु। र तिमीहरू प्र्याक्टिस गर ल बहिनी हो, म आउँछु अहिले एकछिनमा ल। Bye bye. छोरा पनि आइसक्यो स्कुलबाट एन्ड मेरो ठुलो छोरा नि आइसक्यो यहाँनिर। सबैजना अब जाउँ माथि, खाजा खानुपर्छ ल। ल सानो, के गर्ने त? नखाने खाजा? दुध खाने नि? नखाने? के खाने त? माम खाने? ल जाउँ न त, जाउँ माथि जाउँ, आइज। साथीहरू, मेरो छोराहरूले चाहिँ म खाजा दिइसकेँ, सानोले खाइसक्यो अनि त्यसपछि यहाँ ठुलो छोराले खाइरहेछ। अब मैले पनि खाजा खाइसकेँ। अब फेरि पनि म लागेको पार्लरतिर। अनि सोमबार आज बन्यानी बजार लागेको छ, उता परसम्म देख्न सक्नुहुन्छ। सो मलाई बजार पनि जानु छ, सब्जीहरू किन्न जानु छ। सो साथीहरू, म बजारबाट आइसकेँ, अहिले हेर्न सक्नुहुन्छ बजारबाट आइसकेँ। यो राईको साग लिएर आएँ। अनि त्यसपछि घिरौला अनि कागती लिएर आइसकेँ। अब फेरि एकछिन जान्छु म बुढाको दोकानतिर, अनि उताबाट आएर अनि खाना पकाउँछु। स्कुटीको चाबी कहाँ राख्यो फेरि?
अमला चाहिँ मेरो फेभरेट हो साथीहरू। मेरो स्कुटीको चाबी नै अब भेटिरहेको छैन, कहाँ राख्यो हतार हतारमा। ला साथीहरू, मेरो स्कुटीको चाबी नै भेटेको थिइनँ मैले, कहाँ राखेँ अब। तलबाट त ल्याएँ तर राखेँ चाहिँ कहाँ हो, टेन्सन भयो मलाई अब, खोज्नु पर्यो। स्कुटीमै रहेछ मेरो चाबी, निकालेकै रहेनछु साथीहरू। हेर्नु त यहाँ चाबी रहेछ, अनि झोला लिएर आएको माथिबाट। हो बेला बेला दिमागले कामै गर्दैन। तपाईँ नखाने के त, बस। सो म साथीहरू, म बुढाको दोकान आएँ र म अहिले यहाँ चाहिँ बसिरहेको छु। दिनभरि काम गरेर फेरि बच्चाहरूको हेरचाह अनि त्यसपछि घरको काम, फेरि दोकानको काम गर्दा गर्दा म कहिलेकाहीँ अब शरीर त जहिले नै थाक्छ, मन पनि कहिलेकाहीँ थाकिन्छ क्या। त्यही भएर कहिलेकाहीँ चाहिँ सबै छोडेर एकदमै आराम गर्नु जस्तो लाग्छ। सो आज चाहिँ मलाई त्यस्तै फिल भइरहेछ। म चाहिँ यहाँ बसिरहेको छु बुढाको दोकानमा, मेरो छोरा यता र उता कुदिरहेछ। बुढा चाहिँ म यहाँ दोकानमा आएँ भनेर कता एकछिन बुढा पनि डुल्न जानुभयो बाहिरतिर। ए मेरो बुढो छोराले ब्रस लिएर आयो, उसलाई चाहिँ अब निकालिदिनु अरे ब्रस गर्ने। ल ल ल ल के निकालिदिँदैछु त हौ, नरु न हौ, यो फेरि कति रुन्छ भने नि। ल मेरो बुढा पनि दिनभरि दोकानमा बस्नुहुन्छ, दिनभरि दोकानमा के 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 गरिराख्नुपर्छ अनि गर्नुहुन्छ नि त। सो अहिले म आएँ भनेर एकछिन चाहिँ बाहिर कता बाहिरको हावा चिसो हावा खान जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु। अहिले जाने घर बुढाबुढी मिलेर दुईजना मिलेर पकाएर खाने भनेर सोचिरहेको छु। म पनि आज अल्छी भइरहेको छु, बसिरहेको छु। अब बुढा कहाँ जानुभयो, अहिले एकछिनमा जाने अनि घर जाने, दुईजना भएर मिलेर पकाउने खाने। अनि त्यसपछि फेरि केटाकेटी छन्, केटाकेटीको ल्याङ ल्याङ, केटाकेटीलाई खाना खुवाउनु पऱ्यो। के के गर्छन्, घरि के गर्छन्, घरि काम बिगारिदिन्छन्। त्यस्तै हो जिन्दगी, यसरी नै चलिरहेछ साथीहरू। मेरो आयो मेरो ठुलो छोरा पनि कहाँबाट साइकल कुदाएर फ्यान बोकेर आएछ। कहाँ गएको थिइस्?
निला।
होमवर्क गरेँ छैन, कतिखेर गर्ने? राति गरेँ। राति ढिलो हुन्छ, जा बाबा जा, हातखुट्टा धोएर अनि त्यसपछि हातखुट्टा धोएर बसिहाल्नु नि त होमवर्क गर्न।
अझै थोरै न म।
जा त्यो बिस्कुटहरू खाइहाल, भाइले खाँदैन अरे। जा त हातखुट्टा धोएर मजाले फ्रेस भएर बस्नु, म गर्दै गर्नु, हामी आउँछौँ अहिले बाबा र म। जा न घरमा। सानो कता गयो? यहाँ छ। हेलो भाइ, के छ खबर?
हजुर एकदम।
ठिक छ?
मलाई
माया गर्दैन त हौ दादालाई।
मलाई चाहियो, चाहियो, मलाई चाहियो, मलाई चाहियो, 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 मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो,
कहाँ पुगेर आउनुभयो?
पानी कहाँ छ?
मलाई चाहियो।
पानी पानी लिएर आइज न।
पानी बोतल कहाँ छ?
मेरो बुढा पनि आइसक्नु भयो, रेड बुल ल्याइदिनु भयो मलाई।
फेरि फेरि गुड बोय मुनि ल लडिन्छ फेरि ल यहाँ बस ल।
वा रेड बुल खान्छु म अब। के भन्नुभयो? देवघर कि के भन्नुभयो?
देवघर देवघर
ए घुमी घुमाई कार्यक्रम तपाईँको पनि निकै चल्दैछ नि है, देखाउनु त।
त्यो दामी छ नि देवघर भित्र पख्नु है, म भित्र पनि भिडियो गरेको छु कि।
कुन ठाउँ?
ऊ के भन्न झारखण्ड
एक्लै जानुभएको थियो?
होइन नि, कहाँ यहाँबाट मान्छेहरू गएको थियो नि।
बोतलमा हालेर खान्छु ल। भयो।
दा लाइनै गयो,
लुत्त लाइन गयो।
लाइन गयो, लाइन गयो साथीहरू।
अब
रेडबुल खाने?
अँ।
ए एलेक्स, यो बुक ल, यो
ल।
ब्रुस बुक ल।
सो अब चाहिँ हामी दोकान बन्द गर्न आँटेको, अब दोकान बन्द गर्ने, घर जाने। सो हामी दोकानबाट आएर खाना पकाएर पनि खाइसक्यौँ। सबैजनाले खाना खाइसकेर म यहाँ भाँडा मस्काउँदैछु। मलाई खाना खाइसकेपछि जबसम्म भाँडा मस्काउँदिनँ तबसम्म मेरो मन फ्रेस हुँदैन। सो म यहाँ सबै भाँडामा सफा गरेर मस्काउँदैछु। मलाई घरको काममध्ये खाना खाइसकेपछि जबसम्म किचनलाई सफा र चिटिक्क बनाउँदिनँ तबसम्म मेरो मन हलुका हुँदैन। दिनभरि जति नै काम गरेर थाके पनि जब किचनमा काम गर्न पसिन्छ तब सफा र मिलेको किचन देखेपछि एकदमै छुट्टै किसिमको सन्तुष्टि र खाना पकाउने पनि जाँगर चल्छ। त्यसैले भाँडा पनि मजाले मस्काउँछु अनि किचनलाई पनि सफा र चिटिक्क पार्छु। किचनको सबै काम सकेपछि बल्ल सुरु हुन्छ मेरो आफ्नो समय। त्यसपछि सबैभन्दा पहिले म ब्रस गर्छु। ब्रस नगरेसम्म मलाई न त माउथ फ्रेस भएको जस्तो लाग्छ न त मेरो मन नै फ्रेस हुन्छ। त्यसैले बिहान र बेलुका गरेर मेरो रुटिनमा ब्रस गर्नु पनि एकदमै इम्पोर्टेन्ट काम हो। त्यसपछि गर्छु मेरो स्किन केयर। स्किन केयर चाहिँ मेरो डेली रुटिनको एकदमै इम्पोर्टेन्ट पार्ट हो। जति नै बिजी भए पनि म आफ्नो स्किनको केयर गर्न चाहिँ कहिल्यै छुटाउँदिनँ। आफ्नो लागि थोरै समय निकालेर स्किन केयर गर्दा मलाई एकदमै फ्रेस र राम्रो महसुस हुन्छ। सो साथीहरू, आजको भ्लग यहीँसम्म हो। फेरि पनि नयाँ भ्लगमा भेट्ने नै छौँ। दिनहरू यसरी नै बितिरहेछ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अब त्यस्तै हो, डेली लाइफ भनेको त अब यस्तै हुन्छ होइन। डेली अब आफूले के के गरिन्छ त्यो म देखाउनु नै छु र देखाइ पनि रहेको छु। हजुरहरूको साथ सपोर्ट छ, राम्रो छ, मलाई एकदमै त्यसमा म ह्याप्पी छु। आगामी दिनहरूमा पनि यसरी नै साथ दिँदै गर्नुहोला, मेरो भिडियो हेर्दै गर्नुहोला, मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। सो आजलाई चाहिँ यति नै। Bye bye, good night, see you in the next video.